घाम भयो भन् त,
घाम भयो।
स्याबास। ए बर्की नखोल न, यो मेरो घर हो। यो आज चाहिँ सिर्फ दुईजना मात्रै छु, म र यो केटो छ। अनि मलाई चाहिँ अलिकति सन्चो पनि छैन, रुगा मार्की ज्वरो लागिरहेछ। यो मौसम चाहिँ अब वेदर चेन्ज हुने बेलामा चाहिँ अलिकति प्रब्लम हुन्छ, त्यही प्रब्लम भइरहेको छ। अब आजको धान गोड्ने काम चाहिँ हाम्रो यतातिर नै हो। हामीले चाहिँ धान गोड्नुको लागि खेतालाहरू पनि भनिसकेको छ र खेतालाज्यूहरू पनि आइसक्नु भएको अवस्था हो। यहाँ मन्दिर हुनुहुन्छ, म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु यताबाट। यो चाहिँ हामीले भटमास रोपेको छ यो आठा आठामा। यतापट्टि धान छ होइन, घाँसहरू यस्तो छ है। अब यही नै गोड्नुपर्छ अहिले हामीले। म चाहिँ धान गोड्नुको लागि जाँदैछु। आजको मौसम चाहिँ राम्रो छ, बिहानतिर पानी परे पनि अहिले चाहिँ घाम लागिरहेको छ। दिनभरि यस्तै घाम लाग्यो भनेदेखि मजै हुन्छ धान गोड्नुको लागि। पास छ भनेर मैले चाहिँ यो विन्ड चिटर लगाएको छु होइन। ल झन्डै लडिसकेँ मैले। र हामी धान गोड्नु चाहिँ यहाँ तलतिरबाट सुरु गर्छौँ। हाम्रो यो उता मुनतिरको त अरूले नै कमाउँछ, हाम्रो धेरै छैन यता यता माथि माथि माथि। अनि त्यस पछाडि यहाँबाट धान रोप्दै हामी जान्छौँ। विन्ड चिटर लगाएको कारणले गर्दाखेरि यति प्रब्लमहरू नहोला भन्ने लागिरहेछ आज धान गोड्नुको लागि।
हो सानो
राजु चाहिँ कहाँ छ भान्जी?
हजुर राजु घुम्यो
राजु कहाँ छ? त्यो काठमाडौँ गएको छ। यता हाम्रो माइली भाउजू। अब हामी धान गोड्छौँ, धान गोड्नुको लागि सुरु गर्छौँ।
धान
अहिले चाहिँ हामी धान गोड्दा गोड्दा गरेर थकाइ लागेर बिसाइरहेका छौँ। यहाँ तलतिर डिस्कस पर्दैछ आमा र छोराको,
बहिनी कहाँ छ? आमा आए।
आमा छोराको डिस्कस पर्दैछ तलतिर घाँसको विषयमा।
ककाले काटेको? कहाँ काटेको? ए
छोरोले घाँस काटेन भनेर अघिदेखि रिसाइरहेको थियो, घाँस त्यहाँ काटेको रहेछ। बिचरा एक निम्तो लिएर आयो, अब त्यहाँको एक भारी पुर्याएर लान्छ नि त घर, अनि किन रिसाएको?
त्यसलाई सेउला काटेको, घाँस काटेको त।
केलाई सेउला पो काटिरहेछ त, त्यो घाँस काटेको कि सेउला काटेको?
त्यसले त सेउला काटेको।
एकपल्ट फेरि कराम त, घाँस काट सेउला भएन भनेर।
घाँसै हो नि त्यो, उत्तमले पो सेउला काटेको तल।
ए हो,
हाम्रो घाँसै काट्छ।
यसले चाहिँ फेरि यतापट्टि के मारेको तैँले चाहिँ?
यो त बिहानै काटेर आएको।
खैनी माडेको भनिदिनु न।
यो चाहिँ मेरो जहिले पनि साथमै हुन्छ, केटो धान गोड्दा पनि साथमा हुन्छ, गोठाला गर्दा पनि साथमा हुन्छ। अस्ति माथि पनि हामी साथमै थियौँ, विदेश मात्रै साथमा बसेन।
नामहरू साथमै होइन।
यो विदेश पनि साथमै जाने बनाउनु पर्छ हामी दुईजनाको।
झुम्का गिरो
दुईजना बेग्लै मारेर खाए खैनी मारेर खान्छु यहीँ। कतै छ मेरो चाहिँ खैनी छैन
यहाँ पनि छ त दुलो त।
मेरो अरू
कुल्लाको रसा छ नि,
भविष्यमा म सुन कमाइन्छु भनेर कान छिर्नु आएको, यसलाई सुन कमाइदिनु सकिएन।
यसै लगाउँछ
पहिला एकपल्ट बिजुलीको तार तान्दाखेरि त
रात दुरुस्त गुन्डा हेर अलिकति गर्नु त।
खै
दादी
ए दादाले चाहिँ गफ नगरौँ, निकै लाग्ने रहेछ यो धान गर्नु।
के गर्नु,
यहाँ धान
यो पनि झार धेरै छ नि यहाँ पनि
घाँस
चारजनाले त सकिँदैन यहाँ त।
है,
चारजनाले भन्नु सक्दैन, सातजना जति लाग्ने।
बाबाले त आज पनि बनाउँदैन। छोरी छ भने त
चारजना जति ल।
झार धेरै छ।
झार्छ
पोहोर चाहिँ पाँचजनालाई सिध्याएको
झार्छ यसपालि त सुइरे छोरी छ भनेको
आज खाइयो होइन,
कता छ त्यो तल पर
भुँडी पनि ठुलो बनाइसकेछस्। जुङ्गा देखा त एकपल्टतिर,
उठिहाल्छ त।
जुङ्गा चाहिँ साह्रै के साह्रो आएको तेरो, रातो छ त जुङ्गा त तेरो।
कति मिलाउनु पर्ने, कालो बनाउनु भन न,
खै रातो कसरी हुन्छ जुङ्गा?
खै नुन लागेर होला।
बुढो भएर फुलेको भन्नु छैन।
सो गाइस, हिजो चाहिँ सकिएन धान गोडेर, म पनि अलिअलि अस्वस्थ भएको कारणले गर्दाखेरि भिडियो त्यति बनाइनँ हिजो। अब आज बाँकी छ। यो हिजो आजको अब यो भिडियो चाहिँ एकैचोटि हालौँ बनाएर भनेर प्लान गरियो हिजो। अनि त्यो कारणले गर्दाखेरि पनि आज चाहिँ भिडियो बनाउँदैछु। हिजो अलिक सकिएन, स्वास्थ्य पनि अलिकति स्थिति कमजोर थियो। यो केटो अब जहिले मसँगै हुन्छ, केटो साथमै हुन्छ। त्यो दारी जुङ्गाको विषयमा के वर्णन गर्नु। अब आज चाहिँ हामीले गोडेर तलबाट चाहिँ हामीले कहाँसम्म ल्याइपुग्यो भने यहाँसम्म ल्याइसकेका छौँ। अब यताबाट हामी गोड्दै आउँछौँ। हामी हिजोकै मेलोबाट पस्यौँ होला होइन। कहाँ लाग्यो बजु भन्, यो पनि खास त मेरो भतिज पो हो त हौ। काकासँग दर्शन सर्शन छैन, भेट्दाखेरि यसो नमस्कार छैन।
ए बाजे
घाम भयो भन्,
बाजे
घाम भयो भन् त।
स्याबास, केटो मेरो पार्टनर हो नि त। यसलाई पछि भविष्यमा उँभो लगाउने भनेको मैले नि हो क्या।
मर। अर्को त भिजेछ होला दाजु।
ए बर्की नखोल न।
होइन, हात पुस्न।
मलाई पनि मारे।
ए अब हामी यहाँ बसेर भिडियो खिच्छौँ नि त। मेरो भाउजू नि के छ नि आजको स्थिति?
ठिकै छ, के पानी आउँछ होला भन्दैछ।
मौसम कस्तो छ? पानी पर्छ पर्दैन? भरे त पानी आउँला है।
दिउँसो नआइदिए ठिकै छ।
राति सुतेपछि आफ भयो यो, सुतेपछि बिहान नउठिन्जेलसम्म होइन।
अब बेलुका सुतेपछि आउँछ।
लाटलुट बडा बडा।
तिम्रो घाँस निकाल जेठी, अनि माथि हाम्रो गोठको उसमा राख, पानी पऱ्यो भने पनि भिज्दैन घाँस राख्नेमा।
भर्खरै चाहिँ तल्लो खेत सकियो, अब फेरि यहाँ खाजा खाएर माथिल्लो खेततिर जाने भन्ने कुरा भइरहेछ। माथिल्लो खेत सकिन्छ त आज?
खै
आए झार कम त छैन, म त थाकिसक्यौ। त थाकिस् कि?
थाक्यो नि
थाकेको छैन अब।
मजाले
अघि भेनाजु पनि आइरहेको थियो मेरो चेरा, मेरो बुढी कताको भनेर, बहिनी कताको, के अरे ऊ कता दिदी कताको भनेर भेनाजु खोज्दै आएको थियो त।
हो र।
के छ नि
त्यो घरिघरि त्यो अनुहार हेर्न नि, दिनभरि छोडेको, हिजो पनि छोडेको, आज पनि।
हो,
अनि
कता गइ त भनेर होइन। यो चाहिँ मेरै घर हो, मेरो घर पनि अहिलेसम्म देखाएको थिइनँ मैले भिडियोमा। यो मेरो घर हो, यो फुलबारी हो। फुलबारीको यो चाहिँ अब यता खसेछ, यसलाई चाहिँ यहाँनिर बाँध्नुपर्ने हुन्छ होइन। फुलहरूलाई मेवा फेदतिरै फलेको छ। सो अब हामी खाजा खान्छौँ नि, खाजा खाएर फेरि यहाँबाट माथिल्लो खेततिर लाग्नेछौँ। त कहाँ हिँडे कि?
सकिन्छ त आज,
खाजा खाइसकेपछि आइस त नि, अब के खान्छस्?
माथि सकिन्छ आज, के सकिन्छ?
खोइ सकिन्छ कि? अनि तैँले लिपस्टिक लाग्यो यहाँ पुछ।
त्यो परेदेखि खाएँ नि भन न, के
हिजो थोक्पा खाइस् खाइनस्? भन् त, थोक्पा खाइस् कि हिजो?
खाए।
कति खाइस्? यति खाइस् कि यति खाइस्?
आज पनि दिने भन्न।
धेरै।
कति देखा त हातले? यति खाइस्?
ए
अगाइस् त छोडिस् के? ए आज त अब खाजा खाइसकेपछि आइसस् त।
बाबा खानु के खाजा
तेरो भाइ हो, मलाई यहीँ राखेर जा है।
हजुर।
आइहाल्यो नि ऊ पवित्र आइपुग्यो है। ड्युटी अर्को ड्युटी सुरु भयो। अब हामी यहाँबाट माथिल्लो खेततिर लाग्छौँ। अलिअलि पानी पनि परिरहेको थियो, हल्का फेरि घाम लाग्यो अहिले। सो गाइज आज चाहिँ डे 3 हो। डे 3 को दिन चाहिँ धान गोडिसकेको छैन र फेरि हामी गोड्नको लागि जाँदैछौँ। आज चाहिँ सिर्फ दुईजना मात्रै छौँ, म र यो केटो छ। हामी दुईजनाले धान गोड्छौँ आज चाहिँ। हिजोसम्म चाहिँ टन्नै थियो मान्छे। आज डे 3 को दिन चाहिँ पानी पनि परिरहेको छ अलिअलि, त्यही भएर यस्तो प्लास्टिक ओढ्ने चलन छ हाम्रोतिर चाहिँ। यस्तो प्लास्टिक ओढेर आइरहेको छौँ, पानी रहन्छ भन्ने लागिरहेछ हामीलाई। तर मौसम आकाशतिरको पनि धुम्मिएकै छ, बादल लागिरहेको छ होइन। अब आजको हाम्रो गोडाई चाहिँ यो गराबाट सुरु हुन्छ। धानबारीमा झारहरू चाहिँ अलिअलि यसो त्यस्तो छैन यतातिर। हामी चाहिँ धानबारीको बिचमा छौँ होइन। धान यस्तै हो, यसमा झार खासै रहन्छ भन्ने कुरा भयो। एक मुठी झार छ। हामीले धान गोड्दाखेरि अहिले त्यति साह्रो झार भेटेको छैन, अहिले यति मात्रै हो झार भनेको चाहिँ। अब यहाँबाट गोडेपछि हामीले यिनीहरू पनि गोड्नुपर्ने हुन्छ होइन। हामी यहाँबाट यो माथिल्लोबाट जान्छौँ, त्यसपछि उताबाट गोड्दा फेरि यताबाट आएर यस्तो झर्छौँ। यसपालिको धान गोडेर सकियो है। अब चाहिँ ल मजाले गोडियो, सकियो पनि होइन त।
सक्यो मरेर।
अब सकिएपछि हामी यहाँबाट के गर्नुपर्ने हुन्छ भन्दा घर जानुपर्ने हुन्छ। यो हातको औँलाहरू दुखेर चाहिँ मलाई भइसक्यो मेरो चाहिँ।
पोहोर पनि दुखेको थियो, पोहोर तर अलिक मासतिर दुखेको थियो। यसपालि गोड्दा गोड्दा झार कोट्याउँदा कोट्याउँदाखेरि दुखेर होइन। यो चाहिँ हामीले कसरी रोपेको भन्दाखेरि यो बोडी चाहिँ जोतेर मकैको सियो हाले जस्तो हालेर गरेको। हाम्रो चप्पलहरू चाहिँ यता छ है, यो चप्पल लाउनु पर्ने हुन्छ होइन। अब हामी घरमा गएपछि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी जाँड खानुपर्ने हुन्छ कोदोको। यता सुथुनी रोपेको छ। अब यो धान गोड्ने काम पनि सकियो है। त्यो त चिप्लो चाहिँ ढुङ्गा त यो ढुङ्गा साँच्चै कति साह्रो यो सबै एउटै ढुङ्गा माथिकै हो यो। एउटा पाटै होला यो ढुङ्गा चाहिँ चप्लेटे।
यो डाँडासम्म छ, यो डाँडासम्म मात्रै हो माथिको।
एउटा यो गतिलो यो देखिएको ढुङ्गा चाहिँ यो पुरै यताको जमिनतिर पनि छ क्या, यो चप्लेटी भन्छ। तर यस्तो ठाउँको डर अरे नि त, भूकम्प सुकम्प आउँदाखेरि पनि केही असर गर्दैन भन्छ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। यो चाहिँ अब हाम्रो घर हो होइन। हाम्रो घरमा चाहिँ कतिवटा हलो छ भन्दाखेरि जम्मा जम्मी 1 2 3 4 5 6 7 8वटा रहेछ। 1 2 3 4 5 6 7 8वटा हलो छ। यो हलोले चाहिँ हामीले पछि खेतमा जोत्नुपर्ने हुन्छ। अब घर आइसकेको छौँ। घर आइसकेपछि अब हामीले धारामा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा हात खुट्टा धुनुपर्ने हुन्छ। हाम्रो धारा चाहिँ यस्तो छ, फेरि धारा अहिले खुट्टा पखाल्यौँ, एकछिन पछाडि हात खुट्टा धुनुपर्छ होइन। धारा चाहिँ हाम्रो यो नै है। यतापट्टि कुकुर छ, माइकल माइकल, यसको नाम माइकल हो। कुखुराहरू यता छ, हामी यहाँ छौँ। र आज हाम्रो धान गोड्ने काम सक्यो। सो गाइज, जसले भिडियो हेर्नुभयो यहाँहरू सबैलाई thank you very much भन्न चाहन्छु।
ए बजै बजै।